त्यही गाइस, मजा त मजा आयो। लास्ट हिलो फाल्ने क्या पछाडि बस्यो भने चाहिँ, त्यही एउटा बानी नराम्रो हो, अरू त ठिक छ ल, होइन त? Let's go. अब त हिलो छैन त्यति, सबै ट्रेल हो यो चाहिँ अब है। आम्बो मजाको यार, यताबाट जाउँ न होइन, त्यो चाहिँ उताबाट गइरहेको छु सबै हेर्नु त त्यहाँ बाटो बगाएर। आम्मामामा, त्यताबाट जानुपर्छ क्या, म पनि त्यताबाट जानु पऱ्यो है। खोइ त बाटो यहाँ रहेछ है, यताबाट हान्नु पऱ्यो म पनि। ल के सजिलो सजिलो हान्नु होइन। ल डट राइडहरू चाहिँ कतिको मनपर्छ तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला होइन। हप्तामा दुईचोटि अब डट राइड ल्याउने सोचिरहेको छौँ हामीले है। आम्बो गयो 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 ल। त्यो हेर्नु नि त्यो भाग्यो है। ओ my God, ओए चिप्ल्यो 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 है, लास्ट चिप्लो छ यार, हेर्नु न ल। है गयो गयो, यसलाई अगाडि पठाउनु ल, ल जा है। मजा छ जे होस् डट बाइकमा। ओए रियलमा यस्तो खतरा हुन्छ, तपाईँले क्यामेरामा देख्दा मात्रै यस्तो हो क्या, रियलमा त तपाईँको बाइकहरू सब उडिरहेको हुन्छ क्या है। आमामामामामा यो त पेलेको मासाले मलाई है पेल्दिरह क्या। खतरै पो पेल्थ्यो त मलाई। ल त्यही हो। All good. Camera फोहोर छ?
हल्का पर्छ,
छ? त्यसो भए त ब्लर ब्लर आयो होला।
हल्का मात्रै भयो।
भयो सो त्यही होला। हाम्रो चाहिँ यतातिर मान्छेलाई डिस्टर्ब हुँदैन क्या, अनि जति पनि गाउँमा छ सबले चिन्छन् क्या राजकुमार भाइ भनेर, त्यही भएर यहाँ चाहिँ सपोर्ट छ क्या। प्लस यो ठाउँलाई पनि अब अलिकति हुन्छ नि प्रमोसन भयो नि त, मान्छेहरू आउँछ घुम्नलाई होइन। त्यही होला। मान्छेहरू त हामी यता आयो भने त खुसी पो हुन्छ नि त यता त है। के हो आज यसले के खाएर आयो, खत्रै एनर्जी निस्किरहेछ। गयो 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 है खतरा। ल यतिको चाहिँ चाहियो क्या, दुईजना मात्र आएको भएर आज मजा कसैलाई कुर्नु परेको छैन क्या है। ओए बालुवा रहेछ यार, यस्तोमा चाहिँ लड्छ क्या बालुवामा, अगाडिको टायरै भाँसिदिन्छ अनि। त्यहाँ निस्क्यो कभर, कभर लगा। लड्नु लड्यो यार, काटिदिन्छु म लडेको।
अड्किरहेको क्या यो निस्केर।
त्यही त भन्दैछु त नि। ल म यहाँ यत्रो लडिरहेको। हान्दै हान न ल। सो त्यही लडेर त्यहाँ भन्छ नि ब्याट्री हल्लिएछ क्या, त्यही भएर चाहिँ अनि ढकालेर स्टार्ट गरेको। त्यही होला यस्तै हुन्छ डट बाइकहरू चाहिँ अब टिकाउ हुँदैन धेरै, त्यही भएर सेकेन्ड ह्यान्ड बाइकमा वारेन्टी दिने कारण त्यही हो क्या, बिग्रिहाल्छ नि त, अनि हामीले सबै बनाइदिन्छौँ फेरि एक वर्षसम्म पैसा तिर्नु परेन तपाईँले। ल त्यही गाइज यहाँबाट चाहिँ हामी अब टिकट काट्नुपर्ने हुन्छ माथि काउन्टरमा है। बाख्रा मर्ला है, दसैँ आउँदैछ नि फेरि, दसैँको लागि होला यो सबै रेडी गरेँ। एक हुली जाओस् है त ल, रेडी। सो त्यही हो, हामी चाहिँ तारेभिरको टुप्पोमा आइसक्यो। यहाँ टिकट काट्नुपर्ने हुन्छ, हाम्रो आर्मी दाहरूले टिकट काट्छ यहाँ। कति लगभग बाइकको 250 होला, मान्छेको 100 छ क्या।
टोटल चाहिँ 350 रुपियाँ काट्नुपर्ने हुन्छ होइन। त्यही हो ल। के हो सिट त यता यता गयो त, पछाडि ब्रेक छैन के थिच्या? ल ल हिँड्दै गरी हिँड्नु, म आउँछु। चिप्लो भएर बाइकै ल्यान्ठ्याङ्गै लडिहाल्यो नि अब। 3 2 1 साला यार ह्यान्डल स्यान्डल बाङ्ग्यो होला, यिनीहरू त बाङ्गिँदैन, यो त यस्तो गऱ्यो नि हुन्छ। ग्राफिक चाहिँ कहाँ के भयो यार, ओ my God. ठिक छ ठिक छ ल। सो आजको राइड चाहिँ हाम्रो यहाँसम्म मात्रै हुन्छ जस्तो, किनभने बाइकले अलिअलि धोका दिइरहेछ। अनि यसमा चाहिँ पछाडिको ब्रेक छँदै छैन क्या, किनभने त्यो हाल्न खोजेको हिजो राति अलिकति ढिलो भएर हाल्न पाइएन, त्यही भएर चाहिँ पछाडिको ब्रेक जेरो छ क्या यसमा, छैन भन्दा ब्रेकको उनै छैन, ढिक्कै छैन, हेर्नु नि त्यहाँ ब्रेकै छैन क्या। सो त्यही भएर चाहिँ गियर ब्रेकले युज गरिरहेको थियो। अनि मेरो चाहिँ यहाँ अब भर्खर लडेर यहाँ फेरि यार स्क्र्याच भयो क्या, त्यहाँ खुट्टा चिप्लेर मलाई लागिरहेको थियो त्यहाँ चिप्लिन्छ भनेर, अब हेर्नु न यस्तो स्क्र्याच भइदिरहेको क्या, केही छैन, यो भने सानोतिनो कुरा हो होइन। त्यही हो ल, यहाँबाट हामी फेरि तलको बाटो जान्छौँ। अनि मेरो डुकाटी पनि आज बनिसकेको अरे, लगभग लगभग कति 30-40 हजारको कति बिल उठायो होला, हेर्नुपर्छ। त्यही हो, अब गाह्रो छ गाह्रो छ। सुपर बाइकमा पाल्न सक्ने भनेको हाम्रो हन्डाको मात्रै बाइकहरू हो क्या धेरै जस्तो, जस्तै सिबिआरहरू भयो होइन, यिनीहरू चाहिँ सस्तो कस्टमा बन्छ। डुकाटीहरू चाहिँ एकदमै हाई कस्टमा तपाईँको हुन्छ नि, बनाउनै हाई पर्छ क्या। अस्ति झन् टायर सायर फेरेर राखेको, आज रेडी भइसकेको छ। अनि हाम्रो भावना दिदी पनि भेट्न जानु छ आज आफ्टर 2 इयर्स। पहिला पहिला भ्लगमा देख्नु भयो होला, देख्नु भएको छैन भने अहिले म देखाइहाल्छु तपाईँलाई है त। धन्न नयाँ हेलमेट कोरेन होइन त। यो खै साइड लुक्स त खतरा छ नि फेरि यो हेलमेटको नि, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई 15,000मा लिँदाखेरि कसैले लिनु भएन, अब त्यही हो नि त। ल त्यही हो त, हामी निस्किन आँटेको। ल ल सो त्यही हो, आज पानी पर्न आँटेको छ, पुरै काठमाडौँ सहर देख्न सक्नुहुन्छ तपाईँहरूले। उता छ एयरपोर्ट हो, हामी चाहिँ अब यताबाट जान आँटेका। ल है खतरा उहिले जान्छ यार, मेकानिकसँग हिँड्नुको फाइदा यही हो क्या। सो यसको पनि पसल छ नि त, खाम्लाङ खुम्लुङ खोलेर बनाइहाल्यो एकैछिनमा क्या। गयो गयो ल, हामी आउन चाहिँ त्यहीँबाट आएको, उ त्यहाँ माथि देख्न सक्नुहुन्छ I love Tarebhir. तर हामी यताबाट यसरी आयौँ होइन, अब उकालो चढ्ने हो क्या, किनभने यहाँ धेरै ट्रेलहरू छैन, मान्छेलाई डिस्टर्ब किन धेरै गर्नु होइन, माथि जङ्गलतिरै चलाउने हो क्या, मजा आउँछ नि त। सो त्यही होला, हामी फेरि जङ्गल लाग्दैछौँ, अघि आएको बाटो यताबाट हो, अब चाहिँ यताबाट जान आँट्यो हो क्या। जस मान्छेलाई डिस्टर्ब नहोस् त्यही हो कुरो चाहिँ। ए गुइली हानिदिउँ न है त तपाईँहरूको लागि। ल यो चाहिँ रेडी, 3 नम्बरमा पो रहेछ, 2 नम्बरमा उठाउनु पर्ने है, 3 नम्बरमा उडाएछ क्या, 2 नम्बरमा उठाउनु पर्ने। 3 नम्बरमा नै उड्न चाहिँ उड्छ, तर अलिकति अब पावर बढी लाउनुपर्छ क्या है। ल 3मा छ, 2 हाल्ने बित्तिकै ठाडो परिहाल्छ क्या। हेर्नु अब 2मा यसरी, ल 2मा त सोच्नै पर्दैन क्या है। बाइक त यसरी बुरुक बुरुक 2-3मा त बाटो निर्माण कार्य सुरु हुँदैछ अरे। ल यहाँ हामी झन् बाटो नभए ठाउँमै जाने मान्छे होइन। ल हुइली एक हुइली है त। सो त्यही गाइज, ल उकालो आयो है त फेरि है। आम्बो खतरा छ क्या बाटो त यार, हेर्नु त ल आमा ल। ओए छैन जस बाटो छ होइन, बाटो छ होइन। ल यस
बाटो छैन क्या, तलबाट जाऊ।
तलबाट आएको क्या,
ढलान गरिरहेको छ कि माथि ढलान गरिरहेको छ, त्यही भएर बाटो छैन, तलबाट जाऊ। है माथि जाँदैन, ढलान गरिरहेको छ माथि नै।
अनि त्यही बाटो आएको क्या फेरि, यहाँबाट यस्तो छिर्ने हो क्या,
यहाँबाट
अँ यहाँबाट यस्तो छिरेर माथि जाने हो क्या है। ल भराइन रहेछ नि, फिर्ता आउला नि के छ र है। सो आजको राइड चाहिँ हामीले आधी मात्रै कम्प्लिट गर्न पायौँ, किनभने हुन्छ नि त्यो जङ्गलको बाटो जान पाएन क्या। अहिले जङ्गलको बाटोमा फेरि बाइक बिग्रिदियो भने तनाव हुन्छ भनेर हामी चाहिँ बिच बाटोबाट फर्केको, तर मजा आइरहेछ क्या। सो त्यो गाइज यता नि पिच बनाइसकेछ नि त यार, ओ my God कति पछि यार आएको यतातिर। ल पिच बनाइसकेको रहेछ नि त यता, न है यता त पिच बनाइसकेको छ त। ल सो देख्न सक्नुहुन्छ, त्यहाँ जाने हो, जाउँ न त एकचोटि जाने भाइ खै। सो उता हो क्या एटिभी चलाउने, डट बाइकहरू पनि चलाउनु चाहिँ मिल्थ्यो। अब हेर्नु त त्यहाँ घाँस उम्रेर कत्रो भएछ यार, बिजनेस त डामाडोल भएछ। त्यही भएर डामाडोल भएछ यार, हामीलाई दिएको भए हामी चलाउँथ्यौँ बरु है।
ट्याक्क मान्छेहरू राखेर घाँस सास टिप्ने होइन त। सो उतो चाहिँ हाम्रो चिनेको एकजना दाइको बिजनेस हो, एटिभीको लागि ल्याएको हो, तर अब